पछिल्लो समय व्यक्तिगत घर, अपार्टमेन्ट, कार्यालय, पसलमा इन्टेरियर डिजाइन गराउन डिजाइनरको माग बढ्दो छ। यस्तै उपभोक्ताको मागलाई ध्यानमा राखेर शुक्रबारदेखि राजधानीमा 2 दिने इन्टेरियर डिजाइनिङ प्रदर्शनी शुरू भएको छ। घरको भित्री सजावट मन पराउनेहरूको संख्या ह्वात्तै बढेर गएको समयमा भएको प्रदर्शनीमा राखिएका मोडल अवलोकन गर्न पुगेकाहरूको संख्याले पनि यसप्रति सर्वसाधारणको चासो बढेको देखाएको छ। घरको बाहिरी भाग मात्र होइन, भित्री सजावट पनि कसरी गर्न सकिन्छ भनेर बुझ्नका लागि मेलामा आएको सर्वसाधारण बताउँछन्।
योबाट चाहिँ अब फाइदा भन्दाखेरि अब डिजाइनहरू होइन, नयाँ कन्सेप्टहरू देख्नु पाइयो है। अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बनाउनु भएको छ होइन। कोही अब नेचरसँग रिफ्लेक्ट गर्ने तरिकाले, कोही अब हाम्रो सोसियल हुन्छ नि, सोसियल उयो चिजहरूलाई जोडेर, कोही अलिकति टेक्नोलोजीहरूलाई जोडेर, त्यसरी डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन्सहरू देखाउनु भएको छ होइन। हेर्नुलाई रमाइलो छ। अहिले हेर्दैछौँ, अहिले भर्खर आयौँ पनि होइन, हेर्दैछौँ, अवलोकन गर्दैछौँ, रमाइलो लागिरहेछ।
प्रदर्शनीमा घर, बैंक, क्लब, रेस्टुरेन्ट, अपार्टमेन्ट, खुद्रा पसल, health club, beauty parlour, hotel आदिका 17वटा नमुना राखिएको छ। सर्वसाधारणमा घरप्रतिको बढ्दो सचेतना तथा अपार्टमेन्टहरूको बढ्दो निर्माणले इन्टेरियर डिजाइनरको महत्व बढ्दै गएकाले प्रदर्शनी आयोजना गरिएको आयोजकको भनाइ छ। उनीहरूका अनुसार पछिल्लो समय आफ्नो घर सजाएर सबैको प्रशंसा बटुल्न चाहनेहरूको संख्या बढ्दै गएकाले इन्टेरियर डिजाइनरहरूको माग बढेको हो।
मैले भन्नुपर्दाखेरि नेपालीहरूको हामीहरूको लाइफस्टाइल धेरै चेन्ज भइसकेका छौँ। पहिला हामी त्यति बाहिरको वर्ल्डसँग त्यति नजिक थिएनौँ, अहिले चाहिँ ग्लोबल नै एउटा सानो भइसक्यो होइन। सो एनिथिङ तपाईँले अमेरिकामा के भइरहेछ, के चलिरहेछ, you can see right now in your mobile. त्यसले गर्दाखेरि अहिलेको मान्छेको टेस्ट, मान्छेको आफ्नो इमेजिनेसन धेरै चेन्ज भइसक्यो। जसले पनि चाहनुहुन्छ मेरो घर या मेरो अफिस या मेरो पसल चाहिँ एउटा डिजाइनरले डेकोरेट गरिदियो, डिजाइन गरिदियोस् भनेर। त्यसले गर्दाखेरि अहिले चाहिँ मान्छेलाई आफ्नो आफ्नो क्षमता अनुसारले मैले कति खर्च गर्न सक्छु त्यो अनुसारले डिजाइनर युज गरेर बनाउनुहुन्छ। र भित्र बाहिरको लुक मात्रै होइन, बाहिरको आर्किटेक्टले जुन डिजाइन गर्छ आर्किटेक्टको स्ट्रक्चर मात्रै होइन, भित्र इन्टेरियर डिजाइनरलाई चाहिँ एकदमै बढी महत्त्व दिनुभएको छ उहाँहरूले।
आफूले प्राप्त गरेको ज्ञानलाई यसरी प्रदर्शित गर्न पाउँदा यो क्षेत्रमा काम गरिरहेका पनि उत्साहित देखिएका छन्। आफ्नो डिजाइन मूल्याङ्कन गर्न यस्ता मेला सहयोगी हुने उनीहरूको विश्वास छ।
स्कोप भएको फिल्ड हो। सो यसमा चाहिँ हामी बिजनेस क्लास मान्छेहरूलाई मात्र किन इन्टेरियर डिजाइन, बरु नर्मल जेनरल पिपलहरूलाई पनि एउटा सानो स्पेसमा कसरी डिजाइन गर्नु मिल्छ भनेर चाहिँ हाम्रो यो एक्जिबिसनको मेन मोटिभ हो। अनि यसमा चाहिँ अवेरनेस हुन्छ नि, अवेरनेस अमङ अब बिजनेस मान्छेहरू, आर्किटेक्ट, डिजाइनरहरू सबै आइरहेको हुन्छ नि त भिजिटर्सहरू। सो जेनरल पिपलहरूलाई पनि एउटा इन्फर्मेसन सानो स्पेसमा पनि डिजाइन गर्नु मिल्छ, यसरी गर्नु मिल्छ भनेर हामी चाहिँ सोकेस गर्ने हो मोडलहरू। अनि यो मोडलमा, यो एक्जिबिसनमा चाहिँ मेन एट्र्याक्सन भनेर चाहिँ हामीले प्रडक्ट डिजाइन्सहरू अनि स्मार्ट फर्निचर्स अनि हाम्रो मोडल डिस्प्लेहरू राखेको छ। So you can visit us like.
आफू बस्ने घर राम्रो बनाउनुपर्छ भन्ने चेतनाको वृद्धि र घर सम्बन्धी हरेक सामग्रीका शोरूमहरूको बजार वृद्धि भएकाले पछिल्लो समय इन्टेरियर डिजाइनप्रति आकर्षण बढ्दो छ। यस्ता मेलाले इन्टेरियर डिजाइन गर्नेहरूलाई उपभोक्तासँग र उपभोक्तालाई डिजाइन गर्नेसँग भेट गराउने मौका समेत प्रदान गर्दछ। इन्टेरियर डिजाइनको आकर्षण बढ्दै गएपछि यो विषयमा अध्ययन गर्ने र रोजगारको सम्भावना देख्ने पनि बढ्दै गएका छन्। अहिले नेपालमा झण्डै 500 को हाराहारीमा इन्टेरियर डिजाइनर छन्। साथै 9वटा इन्टेरियर डिजाइन पढाउने इन्स्टिच्युट समेत सञ्चालनमा छन्।